आज हामी यस्तो एकजना व्यक्तिसँग तपाईँलाई भेटाउँदैछौँ जो 80 वर्षभन्दा पुरानो घरमा एक्लै बस्नुहुन्छ र यो घर गाउँकै नमुना घरको रूपमा पनि छ।
न्याउली चरी बनै सुन्ने पारेर सँगै बस्ने सँगै रुने सँगीको माया मारेर।
घरको नाम घुम्ने घर। गोलो आकारमा बनेको यो घरमा 80 वर्षभन्दा बढी अगाडि बनेको यो घरमा 75 वर्षीय आमा एक्लै बस्नुहुन्छ। 5 छोरा र 3 छोरी भएकी आमा आखिर किन एक्लै घरमा बस्छिन्?
पल्लो डाली पल्लो डाली न्याउली रुँदै डुल्थ्यो, त्यही न्याउलीलाई देखेपछि रोको मन भुल्थ्यो।
बेदना गीत मार्फत पोख्दै उनी यो घरमा दिन काटिरहेकी हुन्छन्। आज हामी त्यस्तो व्यक्तिसँग साक्षात्कार गर्नेछौँ जसको गीत सुन्दा बरिलै सबैको आँखाबाट आँसु झर्छ।
तिर्खा लाग्दा गली झरेँ तिर्खै भेटिएन, पिरले रुँदा नरौ भनी सँगी भेटिएन। यो चराइदिछ यो संसार धाउँदा नि आमा जस्तो ठुलो कोही पाइन।
नाम के आमा?
रेणुका देवी पाण्डे।
रेणुका देवी पाण्डे। यो गोलो घरमा तपाईँ एक्लै बस्नुहुन्छ है?
एक्लै बसेको छु। छोरी पढ्न गएन, छोरी पढाउनु बाबुहरू काठमाडौँ गएन, अनि म एक्लै छु।
हजुर। कति वर्ष हो?
बसिदेखि एक्लै बसेको हो।
कति वर्ष पुरानो घर हो?
मलाई काठमाडौँ थुनेर बस्नु मन लागेन, अनि यहीँ रमाइलो लाग्यो। 10 वर्षदेखि बसेको घरमा माया लाग्यो। यत्रो छोरी यहीँबाट निस्केर आफ्नो खुट्टा उभिएन, अनि त्यसरी मलाई यहीँ बस्नु मन लाग्यो।
तपाईँ 10 वर्ष हुँदा चाहिँ यो घरमा आउनुभयो?
अनि 10 वर्षमा 3 साल हो।
कति वर्ष हुनुभयो अहिले? अहिले चाहिँ कति वर्ष पुग्नुभयो त्यसो भए?
खै म गर्नु जान्दिनँ।
3 साल भनेपछि तपाईँ 71 वर्षको भइसक्नुभयो है? एक्लै
बाबु 5वटा छन्, नानी 3टा छन्, 20वटा छोराका छोरीका 20वटा नाति नातिनी छन्, 4वटा 2टा पलाती 2वटा पलातिनी छन्, अब 5वटा हुने छ।
के यो यही घर वरिपरि नै बच्छ बित्छ तपाईँको दिनभरि?
यतै कता नि बारीतिर गुड्यो, झारझुर तानतुन बनायो, यतै हिँड्यो, कहीँ जान्न, गोडो दुख्छ, ढाड दुख्छ, भुँडो दुख्छ, कहीँ जान्न।
यस्तै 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 काम गऱ्यो है?
यो नि सक्दिनँ, अस्ति नैलो पिने हो।
ए एक्लै हुनुहुन्छ जे होस्, यत्रो यत्रो ठुलो घरमा।
एक्लै बसेको छु, खै किन हो किन हो, कहीँ जानु मनै लाग्दैन, यहीँ नै माया लागेको छ मलाई त। यो छोरी यो बारी यस्तो भयो, सुन्तला मरे, छोरी यहीँ हुर्किएर गए, छोरीको लागि यहीँ नै बसिरहनु पाए हुन्थ्यो भने जस्तो छ। काठमाडौँमा जाडो चिसो हावातावरण पाइन्छ यहाँ भए।
यो घरको कतापट्टि तपाईँ बढी यो आँगनमा बस्नुहुन्छ कि पिँढीमा बस्नुहुन्छ कि कहाँ बढी बस्नुहुन्छ तपाईँ बस्दाखेरि?
म यही डिलामा बस्छु, त्यो उतापट्टि बस्छु। अनि ऊ त्यही केही हेर्ने नि, डाँडा काँडा हेरेर भने कति कति दुःख पोख्ने हो, फोनमा पैसा सकेर भैँचालाले लगेको घरमै बसेर, डाँडा काँडा पिँढीमा बसेको छु, डाँडा काँडा हेरेको छु, मलाई त यहीँ रमाइलो भएको छ।
ढिला बसेर के गर्ने? यो भुइँचालोले घर केही भएको छैन? के भएको छ घर?
जम्मै घर भत्किएको केही पनि छैन नि, कुनै सेटिङ परेर पैसा आउँछ कि
अनि हो, अनि यस्तो डर लाग्दैन तपाईँ एक्लै बस्नुहुन्छ?
डर लाग्दैन। 10 वर्षदेखि बसेर कति डर लाग्दैन, अँध्यारो भयो नि बाहिर टहल्न गइरहन्छु।
एक्लै भए पनि बत्ती त छ नि घरमा?
छ छ
बत्ती त छ है। तैपनि कहिले काहीँ राति बस्दा डर लाग्दैन?
लाग्दैन।
एक्लै बस्दा के सम्झेर बस्नुहुन्छ घरमा?
म पहिलाको दुःख सम्झिन्छु, बाबाआमा सम्झिन्छु, आफ्नो परिवार छोराछोरी कहाँ होला भन्छु, सम्झिन्छु।
रमाइलो चाहिँ के सम्झ, यो घरको पिँढीमा बस्दा रमाइलो चाहिँ के सम्झ, उता डिलमा बस्दा रमाइलो के सम्झिनुहुन्छ?
डाँडा काँडा हेरेर मेरो ससुरालाई राम्रो होस्, आँसु टाके पुगोस्, परिवारमा सुख शान्ति होस्, भगवान् कुलाइले हेरुन्, आकाशका तारा छरिए झन् मेरो ससुरी छरिएछन्।
यहाँ कति छोरछोरी नाति नातिनी खेलाउनु भयो, हुर्काउनु भयो तपाईँले?
हुर्काइयो नि, अब कोही बाहिर बाहिर भयो, कोही इन्डियातिर भयो, साइलो छोराले माइली छोरो छुट्टिएर भयो, ठुलो कान्छाका यहीँ हेऱ्यो, ठुलाको सानो एउटा ठुलै भएपछि एउटा अलि नानी अलि सानी नै लिएर गयो काठमाडौँतिर।
कति भाइ छोरछोरी तपाईँको?
5 भाइ छोरा 3 छोरी छन्, 5 भाइ छोरा खेर गयो।
ए म अहिले 5 भाइ हुनु मेरोमा गएर बस्नु आमा भन्दैनन्?
सबैले भने ऊ माइली छोरो रिसाइरह आमा यहाँ बसिन भनेर, मलाई यो यही माया लाग्यो, म यहाँ बसेँ सबै। अहिले म यहाँ थिएँ, यो घर ढोका गरेको थियो र हजुरहरूले यहाँ भित्र गएर आमाले राम्रो गरेर बस्नु रहेछ भनेर सबै आउनुभयो। यहाँ पाती फुल्या भए म नभए आज आउनुहुन्थ्यो त। मेरो ससुराली दसैँमा आयो, 9जना गाडी लिएर हुरुरु आयो, म यहाँ बसेर ऊ त्यसले माइली बाबुले जमारा राखिदियो, पूजा गरेँ, दाइ भाइहरू बुहारीहरू नाति नातिनी आए, इष्टमित्र भान्जा भान्जी टन्नै भयो। यस्तो सानो सानो झुपाडी मान्छे थुपाडी धेरै भयो, धेरै भयो, रमाइलो भयो।
धेरै भयो। त्यतिखेर झन् रमाइलो भयो। त्यो रमाइलोमा के गीत गाउनुभयो त?
ससुराली गएपछि नरमाइलो भयो। के रमाइलो के गीत गाउनु मेरो बाबुहरूलाई।
ल एउटा गीत गाएर सुनाउनु, एउटा गीत गाएर सुनाउनु त त्यो रमाइलो गीत।
कहाँ गयौ न्याउली चरी बनाइ सुन्ने पारेर, सँगै हाँस्ने सँगै रुने सँगीको माया मारेर। पल्लो डाली पल्लो डाली न्याउली रुँदै डुल्थ्यो, त्यही न्याउलीलाई देखेपछि रोको मन भुल्थ्यो। तिर्खा लाग्दा गोली झरे तिर्खै मेटिएन, पिरले रुँदा नरौ भन्ने सँगी भेटिएन। नकराउ न न्याउली चरी तिमीलाई भन्दा झन् मलाई पिर भछ। बर्खाको बाढी बढेर आयो जमिन गल्दो छ, सम्झिन्छु आमा रुनु मन लाग्छ बिरह चल्दो छ। नकराउन न्याउली रुखैमा बसी बिलना गरेर, रोएका आँसु पुछिदेऊ न बरु भुइँमा झरेर। मेरा हुन् कि प्रभुका हुन् दशा गरेर आऊ, संसारलाई लाने दैव मलाई लिन आऊ। जाउँ भनियो कहाँ जाउँ कोसित, काला पनि डरायो मसित।
आमा यति मिठो गीत गाउनुहुन्छ है, यति मिठो गीत गाउनुहुन्छ, एक्लै बस्दाखेरि पनि गीत गुनगुनाएर बस्नुहुन्छ।
दाइले लाएको फुल दाइले लाएको सुन्तला फलेर फुलेर भयो बबगी, आउन दाइ हो टिपेर खानालाई। फर्किआउन विदेशी दाजु झुपाडीलाई घरै हो भनेर। ए चाहिँदैन मलाई विदेशको पैसा, आउनु घर कोदाली खनौँला। बल बल काटेर आँसु खनिरहेछु धरनीको कोदाली। यो मनाइमा घाउ कहिले लाउला र दिन त आउलान् कि नआउलान्। सधैँ मलाई भिर र पाखामा कहिले आँसु टुटेन आँखैमा। मेरो परिवार त विदेशमा जाने, एक्लो जीवन यही घरमा बिताउन्।
तपाईँ एक्लै बस्दा यही गीत गाउनुहुन्छ है? गीत गाउँदै गर्दा आँसु झर्छ आमा?
झर्दैन।
झर्दैन है? पहिला पनि गीत गाउनुहुन्थ्यो क्या तपाईँको हाम्रो जस्तो उमेरमा?
अलिअलि।
त्यो बेलाको एउटा रमाइलो केही सुनाउनु न हाम्रो जस्तो उमेरको, जति बेला तपाईँ 20-22 वर्षको हुनुहुन्थ्यो।
के सुनाउने?
हुन त बिहे नै भइसकेको थियो तपाईँ त 10 वर्षको उमेरमा है? 10 वर्षमा तपाईँ यहाँ भित्रेको हुनुभयो।
10 वर्ष, 10 कार्तिक 11 नि 10 वर्ष फागुन बिहे 10 वर्ष पुरा भएछ।
10 वर्ष पुरा भएपछि तपाईँको बिहे भएको।
ए आमा मेरो दयाको खानी दिनुहुन्थ्यो तैको सिरानी, आमा तिमीले हुर्कायौ मलाई खोगिलैमा लिएर बोकेर। चराइदिस यो संसार धाउँदा नि आमा जस्तो ठुलो कहीँ पाइन नि।
सारै दिशा यो संसार धाउँदा नि आमा जस्तो ठुलो कोही पाइन नि।
आमाको दाजुभाइ कतिजना हुनुहुन्छ नि?
एउटा दाजु हुनुहुन्छ चितवन जुडपानी।
कता हुनुहुन्छ?
अब भोलि बहिनीको छोराको बिहा बोलाएको थिएँ, म नगएको।
किन नजान भएको? बहिनीको छोराको बिहे?
यो आज गएको, यो आज भदैको
तपाईँको बधाईको बिहे चितवनमा।
छवटी भदाई, दुईवटा भदा, एउटा भदा भिरन्ता माओवादीले मार्थ्यो, आर्मीको थियो। दाइ भाउजू हुनुहुन्थ्यो, बाबाआमा हुनुहुन्न।
काठमाडौँ गइरहनुहुन्छ आमा छोराहरू भेट्न?
बेला बेला सन्चो नहोला जाने। म तिहारमा माइत गएँ चितवन, चितवनटी अनि काठमाडौँ गएर बसेँ। बाफाको फेरलीमा नि यसो सन्चो हुन्छ कि घुँडा दुख्यो भनेर सेकेँ। सेतो पानीमा ठुलो छोरा गर्छ, अरू जम्मै भाडामा बस्छन्, कलङ्कीमा दचोकमा भाडामा छन्।
यहाँ एक्लै बस्नुहुन्छ, आफैले खाने, आफै पकाउने, आफै खाने है?
सन्चो हुँदैन, खायो बान्त हुन्छ, खानु बिग्रियो, घुँडा दुख्छ, हिँड्न सक्दैन, हिँड्नै मन लाग्दैन, अनि बसिरहने बाध्यताले हिँडेँ, निस्किएर यसो लोटेको दिन्थ्यो, नभए घरै बसिरहन्थ्यो।
तपाईँ घरमै बस्नुहुन्छ?
घरवालेलाई घरैको धन्दा, बैरागीलाई के होला यहाँ भन्दा। पटुकीले कमारै कस्ने हो, भत्किएको घरमा म सधैँ बस्ने हो।